हेलो गाइस, नमस्ते।
हेलो गाइज, नमस्ते। आज हामी अब फेरि नयाँ भिडियो, नयाँ दिन नयाँ भिडियो होइन। आज फेरि हामीले मुकबाङ लिएर आइसकेको छौँ तपाईँहरूको अगाडि। तपाईँलाई स्वागत छ हाम्रो च्यानल कल्पना बस्नेत गुरुङमा। अनि तपाईँलाई आज हामी त्यही अब मुकबाङ पनि अब हाम्रो यहाँ भात भइहाल्यो होइन, दाल भयो, अचार अनि कुखुराको मासु अनि साथमा पानी। फेरि कुखुराको मासु भन्दा अब हामी लोकल कुखुराको ल्याइरहेको थियौँ। तपाईँहरूलाई लाग्ला फेरि अब कुखुरा लोकल कुखुराको होला, यो चाहिँ लोकलको होइन, यो चाहिँ एकदम ब्रोइलर, प्योर ब्रोइलरको हो है।
महिला
अब आफ्नै घरमा पालेको होइन, यो चाहिँ बाहिरबाट ल्याएको। अब आज हामी चाहिँ अब ढिलो चाँडो राम्रो नराम्रो सानो तिनो आइरहेको छ, भिडियोहरू आइरहेको छ। तपाईँहरूले पनि हेरिदिइराख्नु भएको छ र हेरिदिइराख्नुहुन्छ भनेर आशा गरेको छौँ होइन। अब त्यति भन्दै अब के गरौँ त
हामी अब यस्तो भोकले हिरिक्कै भइरहेको छ। आज मेरो बुढाले सुरुवात गर्दै हुनुहुन्छ। अनि कति मैले मात्रै गर्ने, मेरो बुढाले पनि घरिघरि गर्दा कस्तो हुन्छ, मेरो बुढाले गरिदिएको चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन। अनि फेरि पनि मेरो बुढाले गरेको गर्नु चाहनुहुन्छ भने, गरेको होइन हेर्नु चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। अनि आज हामी कतै पनि ढिलो नगरिकन हामी चाहिँ आज चाहिँ हामी मुकबाङ सुरुवात गर्नेवाला छौँ। हामी ल खायौँ है। अब हामीले भोकले हामी हिरिक्कै भइरहेछ।
सुरु गरौँ है त। भोक लागेको छ अहिले।
दाल पनि सुरु हो।
दाल हाल्नु पऱ्यो नि त हौ, दाल हाल्ने तरिकाले।
यो दाल चाहिँ हाम्रो मसरुमको दाल कि के भन्छ नि, ढेँडोसँग खानु चाहिँ यस्तो मिठो हुन्छ क्या यो चाहिँ।
यो चाहिँ
ओहो, तपाईँ र म त आज हात जुधेछ नि त,
त्यहाँ
अप्ठ्यारो भयो जस्तो भयो नि त मलाई।
फेरि गाइस यो
ल
अर्कोबाट चाहिँ आफ्नै घरको है, यो हाम्रो चाहिँ प्योर
दामी छ नि त फेरि।
पिरो त्यस्तै, मिठो त्यस्तै। अब अचार फेरि अचार कसरी खानु मन लाग्छ थाहा छैन।
फेरि आज हाम्रो पहिलो पछाडिको ब्याकग्राउन्ड होइन, हामीले कपडा किनिवरी लिएर हाम्रो आज उद्घाटन।
तपाईँले योभन्दा अगाडि अब भिडियो आइसकेको छ, यसको यो तपाईँहरूलाई भिडियो आइसकेको छ यो हामी किनेको। अब मलाई त फेरि अचार यसरी च्यातिएर भन्दा पनि भातमा टक्क मिसाएर खानु मन लाग्छ कि।
आज चाहिँ मासुमा चुडेर खानु भनेर नि त।
एकदम मासु पनि मिठो भएछ। मेरो बुढीले पकाएको मासु मिठै भएको छ। कुनै दिन यसै बेला मौका परेछ भने
बसेर तपाईँहरूसँग होइन
तपाईँहरूसँग आउनु न, खाउँ ल।
भोलि यहाँ राख्नु। म त अब त हात जता लाग्यो त्यतै चाट्नु मन लाग्दैछ त।
यो दाल के को भयो अरे?
मसरुम
मसरुमको दाल एकदम मसरुमको मस्याम अरे
मसरुम मसरुम।
दाल है, एकदम मिठो छ, टेस्टी भइरहेको छ। भयो। अब अरू भएको भए त टिपेर खाइदियो नि, तर झरेको मासु छोड्नु पनि भएन है, गाह्रो छ जिन्दगी। मासु लभर
त्यो पिरो टोक्दै खानु भात हुन्छ मिठो भयो।
अचार पनि पिरो छ, त्यसमा यो अर्को बारेको पिरो मजा आयो।
भोकले रिनिक्क खाएको।
आज अलिक लेट भयो कि बिहान भयो, त्यही भएर।
लेट भन्दा नि आज खानु पाएन आज त।
लेट पनि भयो नि त, ढिलो ढिलै भयो नि त।
भोकले रिलिक्क भयो म त राइस पो सकेँ त।
भोकको थाहा छ थिएन, भोकको बेला कहिले पनि धेरै खाइ सकिँदैन रहेछ क्या। धेरै भोक लाग्यो भने। मेरो चाहिँ अनुभव त्यस्तो छ।
दाल खान्छ?
हामी तपाईँहरूलाई बिदा माग्न चाहन्छौँ। जे जस्तो भए पनि अब सुख दुःख हामीले अब भिडियो दिने प्रस्तुत गर्ने प्रयास गरेको छौँ। तपाईँहरूले पनि हेरेर माया गरिदिनुहुन्छ होला भन्ने हामीले पूर्ण आशा राखेको छौँ, होइन? So guys, don't forget to like, subscribe and comment on our video and keep watching. आजलाई चाहिँ छुट्टिन्छौँ।
छुट्टिन्छौँ।
Bye bye.
Love you guys.